Hi, good morning to all of you. So अब हामीले क्वेसन नम्बर 5 को बारेमा डिस्कस गर्छौँ। हाम्रो यो क्वेसनले के भनेको छ भन्दाखेरि यदि active power 120 watt, apparent power 170 VA छ भने पावर फ्याक्टर क्यालकुलेट गरी एक्टिभ, रियाक्टिभ र एपारेन्ट बीचको सम्बन्ध देखाउनुहोस्। अब यो हाम्रो क्वेसन रहेको छ। यसलाई हामीले सोल्युसन गर्नुभन्दा पहिले एउटा कुरा यसमा हामी हेर्छौँ, पावरको बारेमा हेरौँ। सो पावरको जुन टाइप्स हुन्छ त्यो भनेको एक्टिभ पावर, यसलाई हामीले पीले डिनोट गर्छौँ। यसको युनिट हुन्छ किलो वाट वा वाट, ठिक छ। दुई नम्बरमा हुन्छ हाम्रो रियाक्टिभ पावर, यसलाई हामीले क्यूले डिनोट गर्छौँ र यसको युनिट हुन्छ केभिएआर वा भिएआर, भोल्ट एम्पियर रियाक्टिभ। र अर्को हुन्छ हाम्रो तपाईको एपारेन्ट पावर। सो एपारेन्ट पावरलाई हामीले यसले डिनोट गर्छौँ र यसको युनिट हुन्छ तपाईको भिए, ठिक छ, और केभिए या तपाईको एमभिए, ठिक छ। सो यो कुरा मैले किन कुरा गरेको हो भन्दाखेरि जुन हाम्रो पावर फ्याक्टर छ, पावर फ्याक्टर यसलाई हामीले सर्ट फर्ममा पिएफ पनि भन्छौँ। यसको तीनवटा जम्मा फर्मुलाहरू युज भइरहेको हुन्छ डिफ्रेन्ट कन्डिसनमा। जस्तै एउटा पावर फ्याक्टरको फर्मुला के हुन्छ, कोस फाइ, यो तपाईहरुलाई थाहै छ। सो यो कुन केसमा हुन्छ, angle between the cosine angle between the current and voltage को बीचको जुन एंगल बन्छ त्यसलाई नै हामी यो कन्डिसनमा युज गर्छौँ। अर्को हाम्रो power factor is equal to हुन्छ एक्टिभ पावर, एक्टिभ पावरलाई हामीले पीले डिनोट गर्छौँ by apparent power, apparent power. So apparent पावरलाई यसले डिनोट गर्छौँ। अब यसलाई हामीले सर्ट फर्ममा यसरी पी बाई यस पनि लेख्छौँ, ठिक छ। अर्को पावर फ्याक्टरको फर्मुला हुन्छ हाम्रो रेसिस्टेन्स, रेसिस्टेन्सलाई आरले डिनोट गर्छौँ। त्यस्तै रेसिस्टेन्स बाई के हुन्छ, इम्पिडेन्स, इम्पिडेन्सलाई जेडले डिनोट गर्छौँ। सो यसलाई सर्ट फर्ममा हामीले R by Z, so power factor is equal to R by Z लेख्छौँ या power factor is equal to P by S लेख्छौँ र power factor is equal to cos phi. So अहिलेको कन्डिसनमा हेर्दाखेरि हाम्रो के के दिएको छ, हामीले दिएको डाटा अनुसार जो हामीलाई एक्टिभ पावर र एपारेन्ट पावर दिएको छ त्यो कन्डिसनमा अहिले हाम्रो यो फर्मुलाको हामी के गर्छौँ भन्दाखेरि युज गर्छौँ, ठिक छ। सो यसलाई युज गरौँ र सबैभन्दा पहिले जुन दिएको हाम्रो डाटाहरू छ त्यसलाई यहाँ नोट गरौँ। सो गिभेन डाटा के के दिएको छ, एक्टिभ पावर, एक्टिभ पावरलाई हामीले पीले डिनोट गर्छौँ र एक्टिभ पावर दिएको छ हाम्रो 120 वाट। त्यसपछि एपारेन्ट पावरलाई यसले डिनोट गर्छौँ, यो भनेको 170 भिए दिएको छ र हामीलाई power factor equal to what यो सोधेको छ। अब हामीलाई थाहा छ कि power factor is equal to के हुन्छ, पी बाई यस हुन्छ। सो पी is equal to कति छ माथि हेर्नु त 120 र यस is equal to 170 छ। अब यसलाई क्यालकुलेट गरेर हेर्नु त कति आउँछ, यो 0 0 क्यान्सल हुन्छ। सो 12 डिभाइडेड बाई 70, 120 बाई 170 गरियो भने हाम्रो आयो 0.70। सो यो कति आयो 0.70। सो यो जुन पावर फ्याक्टर आयो त्यो केमा छ, ल्यागिङ भइरहेको छ। Hence power factor is equal to 0.7, यो ल्यागिङ भइरहेको छ।
र यो नै हाम्रो के भयो त एन्सर, हामीलाई क्वेसनले जुन मागेको छ त्यो डाटा यहीँ भयो। अब यसले अरू पनि के भनेको छ भन्दाखेरि हाम्रो यो एक्टिभ पावर, एपारेन्ट पावर हैन र रियाक्टिभ पावर बिचको सम्बन्ध पनि हेराउनु भनेको छ। सो यसको बिचको हामीले सम्बन्ध पनि हेरौँ एक्टिभ, रियाक्टिभ र एपारेन्ट पावरको बिचमा। सो हामीले यहाँ लेख्ने हो एक्टिभ, रियाक्टिभ र एपारेन्ट पावर बिचको सम्बन्ध। यसको के हुन्छ हामीलाई थाहा छ, यो एपारेन्ट पावरलाई हामीले यसले डिनोट गर्छौँ। सो यसको स्क्वायर इक्वल टु हुन्छ एक्टिभ पावरको स्क्वायर प्लस हाम्रो रियाक्टिभ पावर क्यूको स्क्वायर हुन्छ। यसलाई हामीले सर्ट टर्ममा लेख्दाखेरि S square equal to P square plus Q square हुन्छ। सो यो हाम्रो अब रिलेसनलाई अब यसैलाई तपाईँको कुनै कुनै ठाउँमा यसरी पनि लेखा हुन्छ, यसरी लेख्नु होला ओर हाम्रो केभिए को स्क्वायर इक्वल टु केडब्लु को स्क्वायर प्लस केभिएआर को स्क्वायर पनि यसरी पनि हामी लेख्न सक्छौँ है। र अब यो माथिकोबाट यहाँ हेर्नु त, यहाँ माथिकोबाट मैले अरू के गर्न सक्छु त, यस्तै अब यो स्क्वायर छ भने यसलाई हटाउन पनि पायो। सो यति इक्वल टु हामीले under root P square plus Q square लेख्न पायो कि पाएन? पायो। सो यो पनि हाम्रो एउटा फर्मुला भयो। अब हामीले एउटा ट्रायङ्गलको लागि डायग्राम बनाउने, यहाँ हेर्नु त। सो यो हाम्रो एउटा ट्रायङ्गल डायग्राम बन्छ। यो जुन पावर हुन्छ यो भनेको तपाईँको एपारेन्ट पावर हुन्छ, एपारेन्ट पावर यसलाई हामीले यसले डिनोट गर्छौँ। अर्को हुन्छ हाम्रो यहाँ मानौ कि एङ्गल हाम्रो फाइ छ र यो हुन्छ हाम्रो एक रियाक्टिभ पावर यसलाई हामीले क्यूले रिप्रेजेन्ट गर्छौँ। र अर्को यहाँ हुन्छ एक्टिभ पावर, यो भनेको हाम्रो यसलाई पीले रिप्रेजेन्ट गर्ने हो, ठिक छ। सो यो हाम्रो के भयो त एक्टिभ, रियाक्टिभ र एपारेन्ट पावर बिचको सम्बन्ध हामीले देखाइसक्यो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। I hope यो तपाईँहरूलाई क्लियर भएको होला। अब हामी अर्को न्युमेरिकलतिर मुभ गरौँ। अर्को हाम्रो क्वेसन रहेको छ, एउटा घरमा बिजुली जडान कार्य गर्दाखेरि 1000 वाटको हिटर 6वटा दिनको 4 घन्टा, 100 वाटको चिम 10वटा दिनको 5 घन्टा, 40 वाटको ट्युब 5वटा दिनको 5 घन्टाको सम्मको प्रयोग हुने रहेछ भने एक महिनाको कति युनिट खपत हुन्छ, यो हामीलाई सोधेको छ। यसलाई हामीले वान बाई वान गर्दै जाउँ। सो हामीलाई जुन गिभेन डाटा दिएको छ त्यसलाई हामीले लेख्छौँ। सो सबैभन्दा पहिले हामीले हिटरको लागि निकाल्ने, यहाँ लेख्नु होला हिटरको लागि। सो हिटरको लागि हाम्रो पावर यसलाई P1 ले इन्डिकेट गर्छौँ र यो हाम्रो दिएको छ यति वाट, त्यसपछि यसको सङ्ख्या हैन। सो मैले सर्ट फर्ममै यसरी लेखिरहेको छु। सङ्ख्या भनेको हिटरको सङ्ख्या हुन्छ। यहाँ हिटरको सङ्ख्या हाम्रो कतिवटा छ, 6वटा दिएको छ र समय लाग्ने हैन, कति बेरसम्म हामी चलाउँछौँ त्यसलाई हामीले समय लेखिरहेको छु यहाँ। सो यसलाई T1 ले हामीले इन्डिकेट गर्दाखेरि यो हाम्रो भयो 4 आवर्स है। अब यति दिएको छ भनेपछि हामीले अब इनर्जी निकाल्ने, इनर्जी इक्वल टु के हुन्छ P1 into N1 into T1। अब यसको P1 भनेको यो हाम्रो कति छ 1000 वाट र N भनेको 6वटा, टाइम कति 4 घन्टाको लागि दिए भनेपछि यो हाम्रो कति भयो त 24,000 वाट हावर भयो। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि किलोमा लग्छौँ भने 1000ले डिभाइड गर्नु होला। यसरी गरियो र 1000ले हामीले डिभाइड गर्दाखेरि यो हुन्छ 24 kilo watt hour. I hope यो तपाईँहरूले यहाँसम्म क्लियर भएको होला। यो हाम्रो छ E1, यो हाम्रो के आयो त E1 आयो। अब हामीले के निकाल्नुपर्छ, अब हामीले यो पर डेको हो है साथीहरू, यो के हो त पर डे, एक दिनको। अब त्यसै गरी हामीले अब चिमको लागि निकालौँ। सो मैले यहीँ लेखेँ चिमको लागि। अब लेख्नु होला हामीले यसमा चिमको बिजुली, चिममा बिजुली खपत, चिममा बिजुली खपत हाम्रो P2 equal to कति भएको छ, 100 वाटको छ हाम्रो, 100 वाटको छ। हाम्रो चिमको सङ्ख्या यसलाई N2 ले डिनोट गरौँ। सो यो हाम्रो रहेको छ 10वटा। त्यसपछि कति समयको लागि यो बाल्छौँ हामी त, लाग्ने समय हैन। सो चिम बाल्ने समय हामीले यसलाई T2 ले डिनोट गर्दाखेरि यो हाम्रो कति छ त 5 घन्टा, 5 हावर्स यसरी लेख्ने। अब हामीलाई थाहा छ, यहाँ लेख्नु होला, अब हामीलाई थाहा छ कि E2 equal to के हुन्छ P2 into N2 into T2। So power हामीलाई यो दिएको छ 100 इन्टु कतिवटा 10वटा र कति समयको लागि भन्दाखेरि 5। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि यो हुन्छ 5000 वाट हावर। अब यसलाई किलोमा लाग्दाखेरि के गर्नु पर्यो, 1000 ले डिभाइड गर्नु पर्यो। सो यसलाई अब किलोमा लाग्दाखेरि हामीले 1000 ले डिभाइड गर्ने, यो हाम्रो के हुन्छ किलो वाट हावरमा आउँछ। अब यसलाई गर्दाखेरि यो हाम्रो के हुन्छ 5 किलो वाट हावर E2 को भ्यालु आइसक्यो हैन। सो दुईटा कुरा हामी निकालिसक्यो। अब हाम्रो बाँकी भनेको ट्युब लाइटको रहेको छ। सो ट्युब लाइटको पनि निकालौँ। हामीले यहाँ एउटा मिस पनि गरेको छौँ, 50 वाटको फ्यान 3वटा दिनको 5 घन्टा है, यो तपाईहरुले यहाँ एड गर्नुहोला। सो अब हाम्रो क्वेसन कस्तो यो हुन्छ भन्दाखेरि एउटा घरमा बिजुली जडान कार्य गर्दाखेरि 100 वाटको हिटर हाम्रो 6वटा दिनको 4 घन्टा, 50 वाटको फ्यान 3वटा दिनको 5 घन्टा, 100 वाटको चिम 10वटा दिनको 5 घन्टा, 40 वाटको ट्युब 5वटा दिनको 5 घन्टासम्मको लागि प्रयोग हुने रहेछ भने एक महिनाको कति युनिट खपत हुन्छ भनेर भनेको छ। सो हामीले दुईटा कुरा हिटर र चिमको निकालिसक्यो। अब फ्यानको निकाल्ने, फ्यानको लागि क्यालकुलेसन के छ त, फ्यानमा बिजुली खपत, फ्यानको बिजुली खपत, सो P3 equal to कति हुन्छ हाम्रो 50 वाट। अब फ्यानको सङ्ख्या, सो N3 equal to हाम्रो हुन्छ 3 वटा। त्यसपछि समय हैन, बालेको समय भनेको फ्यान चलाएको समय, फ्यान चलाएको समय यसलाई हामीले T3 ले डिनोट गर्दाखेरि यो हाम्रो कति हुन्छ 6 हावर्स, यो दिएको छ क्वेसनमा। अब त्यसपछि हामीले के गर्ने त, यहाँ लेख्नु होला भाषामा, अब हामीलाई थाहा छ कि के थाहा छ, E3 equal to के हुन्छ P3 into N3 into T3 गरियो भने हाम्रो पावर अब कति छ 50 छ। कतिवटा हामीले युज गरिरहेछौँ 3वटा, र कति समयको लागि भन्दाखेरि 6 घन्टाको लागि। सो यो कति हुन्छ हाम्रो, हामीसँग क्यालकुलेटर पनि छ, यसलाई युज गरौँ। 50 इन्टु 3 इन्टु 6 यसलाई गरियो भने यो हाम्रो 900 के भयो त Watt hour भयो। अब यसलाई किलो वाट हावरमा लाग्दाखेरि हामीले के गर्नुपर्छ? 900मा 1000ले डिभाइड गर्नुपर्छ अनि यो हाम्रो आउँछ 0.9 किलो वाट हावर। यो हाम्रो भयो E3। के भयो त? E3 भयो। अब हामीले ट्युबको लागि निकाल्ने, ट्युबको लागि, सो ट्युबको लागि निकाल्दाखेरि बिजुली खपत यहाँ लेख्नु होला। ट्युबको लागि बिजुली खपत हामीलाई यसलाई P4ले इन्डिकेट गरौँ। सो यो हाम्रो भन्छ 40 वाट, ठिक छ। यो हाम्रो 40 वाट भयो। त्यसपछि अब ट्युबको सङ्ख्या, ट्युबको हाम्रो सङ्ख्या, सो N4 equal to 5 वटा र लाग्ने समय कति समयको लागि हामी बालिरहेछौँ। So T4 equal to कति हुन्छ? 5 हावर्स। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ कि E4 equal to P4 into N4 into T4 गरियो भने यो हाम्रो हुन्छ 40 इन्टु 5 इन्टु 5। सो यसलाई तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने यो आउँछ 1000 वाट हावर। यसलाई एकचोटि क्यालकुलेट नै गरिहालौँ। 40 इन्टु 5 इन्टु 5 गरियो भने 1000 आयो। अब यसलाई हामीले के गर्नु पर्यो त? 1000ले डिभाइड गर्नु पर्यो, किन? किलो वाट हावरमा लग्नको लागि। सो यसलाई लग्दाखेरि हाम्रो भयो यो 1 किलो वाट हावर, ठिक छ। अब हामीले E4 को भ्यालु लेख्दाखेरि यसरी लेख्नु होला, E4 equal to 1 kilowatt hour, यति आयो। अब यति आइसके पछाडि हामीले एक महिनाको जम्मा इनर्जी खपत लेख्ने। एक महिनाको जम्मा हाम्रो इनर्जी वा बिजुली खपतलाई जोडियो भने यो हाम्रो कति हुन्छ? E total equal to E1 plus E2 plus E3 plus E4। So यो हाम्रो हुन्छ 24 अनि 5 प्लस 0.9 प्लस 1। अब यसलाई क्यालकुलेट गर्नु त कति हुन्छ? यो हाम्रो हुन्छ 24 plus 5 plus 0.9 plus 1 गरियो भने हाम्रो आउँछ 30.9 किलोवाट हावर। यो हाम्रो आयो इनर्जी टोटल। यो के को आयो? यो हाम्रो पर डेकै आइरहेछ। यो हाम्रो के को आयो? पर डेको। अब हामीले के को लागि निकाल्नुपर्छ त? एक महिनाको लागि, हैन? सो एक महिनाको लागि निकाल्दाखेरि हामीले के गर्नु पर्यो? ई टीमा 30.9 इन्टु 30ले मल्टिप्लाई गर्नु पर्यो, हैन? एक महिनामा कति दिन हुन्छ? 30 दिन। त्यही भएर 30ले मल्टिप्लाई गर्ने। अब 30मा मल्टिप्लाई गर्दाखेरि यो हाम्रो पर डेमा आउँछ। सो 30.9 इन्टु 30 गर्नुहोस् त, यो कति आउँछ हाम्रो? 927 kilo watt hour per month. यो हाम्रो आयो ई टोटल, ई टोटल आयो, ठिक छ। अब हामीलाई एउटा अर्को कुरा पनि के थाहा छ, यसरी लेख्नु होला। फेरि हामीलाई थाहा छ कि के थाहा छ कि 1 किलोवाट हावर और 1000 वाट हावर इक्वल टु कति हुन्छ? 1 युनिट हुन्छ। त्यसैको आधारमा हामीले यसलाई गरियो भने 927 kilowatt hour equal to 927 unit हुन्छ, हो कि होइन? सो 927 युनिट भयो। अब हामीले यहाँ लेख्नु भाषामा मिलाएर हेन्स एक महिनाको 927 युनिट बिजुली खपत हुन्छ। यो नै के भयो त हाम्रो एन्सर भयो है। सो यसरी तपाईहरुले पनि गर्नुहोला। I hope तपाईहरुले यो क्वेसन बुझ्नु भएको छ। हामीले विभिन्न डाटाहरू दिएको थियो, टाइम दिएको थियो, त्यसको क्यापेसिटी दिएको थियो हैन, रेटिङहरू दिएको थियो र नम्बर दिएको थियो। त्यसको आधारमा हामीले के गर्ने त क्यालकुलेसन गरियो र क्यालकुलेसन गरेर हामीले निकाल्दाखेरि एक महिनाको 927 युनिट आएको छ, यहाँ हामीले हेर्न सक्छौँ। सो अर्को हाम्रो एउटा क्वेसन रहेको छ कि एउटा घरमा बिजुली जडान कार्य गर्दाखेरि 1500 वाटको हिटर 5वटा दिनको 3 घन्टा, 75 वाटको पंखा दिनको 5 घन्टा, 100 वाटको चिम 5वटा र 40 वाटको ट्युब 6वटा दिनको 7 घन्टा। यो जुन 7 घन्टा दिएको छ यो हाम्रो चिमको लागि पनि र ट्युबको लागि पनि दुवैको लागि 7 घन्टा टाइम एकै ठाउँमा दिएको छ। यतिसम्मको प्रयोग हुने रहेछ भने एक महिनामा कति युनिट खपत हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। यो भनेको क्वेसन नम्बर 6 सँग सेम मिल्ने हो, तर यसको भ्यालु मात्रै फरक हुन्छ। तपाईहरुले आफैले पनि भिडियोलाई पज गरेर बनाउन सक्नुहुन्छ र त्यसपछि यो भिडियोलाई हेर्दा हुन्छ कहाँ तपाईको मिल्यो के भयो भनेर। अब यसको सोलुसन तिर हामीले जाउँ। यसको सोलुसन गर्दाखेरि अब हिटरको लागि क्यालकुलेसन गर्दाखेरि बिजुली खपत, हिटरको लागि बिजुली खपत यसलाई हामीले P1 ले डिनोट गरौँ। सो यति इक्वल टु हाम्रो कति छ त 1500 वाट। त्यसपछि हिटरको सङ्ख्यालाई N1 ले हामी डिनोट गर्छौँ। सो यो छ हाम्रो 5वटा क्वेसनमा दिएको छ। र अर्को लाग्ने समय, सो यसलाई हामीले खालि समय T1 ले डिनोट गर्दाखेरि यो भयो हाम्रो 3 आवर्स, ठिक छ। यो 3 आवर्स पर डे को कुरा हुँदैछ हाम्रो। अब हामीले के गर्ने त, अब हामीलाई थाहा छ कि के थाहा छ कि इनर्जीलाई E1 ले डिनोट गरौँ। सो यति इक्वल टु के हुन्छ P1 into N1 into T1 हुन्छ। सो यो सबै भ्यालु हामीले दिएको छ। P1 को भ्यालु कति छ 1500 वाट, N को भ्यालु कति छ 5वटा र 3 हावर्स हामीले युज गर्छौँ। सो यसको क्यालकुलेसन गर्नु त 1500 इन्टु 5 इन्टु 3 गरियो भने यो हाम्रो आयो 22,500। त्यहाँ लेख्नु होला 22,500 वाट हावर आयो। अब यसलाई हामीले किलो वाट हावरमा चेन्ज गर्नु पर्दाखेरि एक हजारले के गर्ने डिभाइड गर्ने, त्यो कति हुन्छ हाम्रो 22.5 किलो वाट हावर। यो हाम्रो E1 को भ्यालु आयो, ठिक छ। यो के को हो त पर डे को। I think यहाँसम्म तपाईहरुलाई क्लियर भएको होला। पंखाको लागि निकाल्छौँ। सो यहाँ लेख्नु होला पंखाको लागि निकाल्दा अब यसमा बिजुली खपत कति भइरहेछ, यसलाई P2 ले हामी डिनोट गरौँ। यो हाम्रो आयो 75 वाट दिएको छ। त्यसपछि हाम्रो पंखाको सङ्ख्या, सो पंखाको सङ्ख्या N2 equal to कति छ त 4वटा। त्यसपछि समय, अब कति समयको लागि हामीले युज गरिरहेछौँ, सो समय T2 equal to हामीले यसलाई पनि 5 हावर्स युज गर्छौँ, 5 घन्टा। अब हामीलाई थाहा छ कि के थाहा छ कि E2 equal to P2 into N2 into T2 हुन्छ। यसलाई क्यालकुलेट गर्दाखेरि यो हाम्रो आयो 75 इन्टु 4 इन्टु 5, कति हुन्छ यो 75 इन्टु 4 इन्टु 5 गरियो भने यो आयो हाम्रो 1500 वाट हावर। अब यसलाई किलो वाटमा लग्दाखेरि हामीले 1000 ले डिभाइड गर्नुपर्छ र यो आउँछ हाम्रो 1.5 kilowatt hour. So E2 equal to हाम्रो कति आयो 1.5 किलोवाट हावर, यो पर डेमा छ। दुईटा भ्यालु हामीले निकालिसक्यो। अब के को निकाल्ने? सो अब हामीले चिमको लागि निकाल्ने। सो चिमको लागि निकाल्दाखेरि यो हाम्रो हुन्छ बिजुली खपत, यसलाई हामीले P3 ले डिनोट गरौँ। यो हाम्रो हुन्छ 100 वाट। चिमको सङ्ख्या, सो चिमको सङ्ख्यालाई N3 ले डिनोट गरौँ। यो कतिवटा छ? 5वटा। र चिम बाल्ने समय, चिम बल्ने समयलाई T3 ले डिनोट गरौँ। यो हाम्रो 7 हावरसम्म बल्छ। अब यहाँ लेख्नु होला, अब सूत्रानुसार, सो सूत्रानुसार के हुन्छ? Energy equal to P3 into N3 into T3, यसलाई T3 गरौँ। सो यहाँबाट हाम्रो यो 100 इन्टु 5 इन्टु 7, यसको क्यालकुलेसन गरौँ त। 100 इन्टु 5 इन्टु 7 गरियो भने हाम्रो आयो 3500। सो 3500 यो वाट हावर आयो। यसलाई हामीले के गर्ने त? किलोवाट हावरमा लग्ने। त्यसको लागि 3500 डिभाइडेड बाई 1000 गर्ने। यो हाम्रो आउँछ 3.5 किलोवाट हावर। यो के भयो त? यति आयो। अब हामीले के को निकाल्नुपर्छ? ट्युबको लागि। अब ट्युबको लागि निकालौँ। बिजुली खपत, so P4 is equal to 40 watt, ट्युबको सङ्ख्या 6वटा, त्यसपछि ट्युब बल्ने अवधि वा समय, so T4 is equal to 7 hours. यहाँ लेख्नुहोला। अब सूत्र अनुसार हामीले के थाहा छ? E4 is equal to P4 into N4 into T4। यसको कति हुन्छ? 40 इन्टु 6 इन्टु 7 गरियो भने, 40 इन्टु 6 इन्टु 7 गरियो भने हाम्रो आउँछ 1680 वाट हावर। यसलाई के गर्ने त? 1680लाई डिभाइड गर्ने 1000ले, यो हाम्रो आउँछ 1.68 किलोवाट हावर। ठिक छ, यति आयो। अब यसको टोटल इनर्जी, जम्मा बिजुली खपत, यसरी लेख्नु होला, जम्मा बिजुली खपतलाई ET ले लेख्दाखेरि हाम्रो के हुन्छ? E1 plus E2 plus, sorry, E2 plus E3 plus E4। अब यसको क्यालकुलेसन गर्दाखेरि यो हाम्रो आयो 22.5, 1.5, 3.5, 1.68। यसलाई क्यालकुलेट गरौँ। 22.5, 1.5, 3.5, 1.68 गरियो भने हाम्रो यो आयो 29.18, हैन, 29.18 आयो। यो हाम्रो कतिको केडब्लुएच पर डे। अब एक महिनाको इनर्जी खपत वा बिजुली खपत, एक महिनाको बिजुली खपत यो निकाल्दाखेरि यसलाई पनि हामीले ET ले नै डिनोट गरौँ।
सो यो 29.18, एक महिना बराबर कति हुन्छ? 30 डेज। सो 30ले मल्टिप्लाई गर्ने, यो हाम्रो कति आउँछ? यसलाई क्यालकुलेट गरौँ। सो यति आएकै छ, यसमा मल्टिप्लाई गरौँ हामीले 30बाट। सो यो हाम्रो आयो 875.4, 875.4 किलोवाट हावर पर मन्थको लागि। ठिक छ। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ कि के थाहा छ? 1 किलोवाट हावर वा 1000 वाट हावर इक्वल टु कति हुन्छ? 1 युनिट हुन्छ। सो 875.4 kilowatt hour equal to कति हुन्छ? 875.4 युनिट। अब हामीले यहाँ भाषामा मिलाएर लेख्दा पनि हुन्छ, अर्थात् एक महिनाको बिजुली एक महिनामा 875.4 किलोवाट हावर वा युनिट बिजुली खपत हुन्छ, बिजुली खपत हुन्छ है। सो 875.4 किलोवाट हावर हाम्रो वा यति युनिट 875.4 युनिट बिजुली हाम्रो के भएको छ भन्दाखेरि खपत भएको छ टोटल। यो क्वेसन पनि तपाईहरुलाई क्लियर भएको होला। यो क्वेसन तपाईहरुले प्रिभियस ब्याक गर्दै हेर्नुहोला र यसको सोलुसन मैले दिइसकेको छु तपाईहरुलाई। I hope तपाईहरुले यो बुझ्नुभएको होला।